कुन फर्क्यो भोल्युम सहित? गोर्खा त कहाँ भोल्युम, बिना भोल्युम फर्क्यो।
पिएफएल हेर्नु त एकचोटि त, मतलब 570 पुग्यो कि 570 पछि हेर्नु त फेरि डिस्ट्रिब्युसन भयो त माथि गएर होइन।
पिएफएल पनि हेरौँ न।
मैले 565मा अलिकति किनेको हेरेँ आएन।
पिएफएलमा भोल्युम त छ, तर त्यस्तो छैन के। जस्तै हेर्नु आइसिएफसी अरू अरू स्क्रिप्ट हेर्नु, भोल्युम बढ्दै बढ्दै जाँदैछ के, यसको घट्दै घट्दै गइसक्यो। चार्ट खोलेर हेर्नु भने सबै देखिन्छ के। जेएफएलै हेर्नु है, जानकी हेर्नु ल, जानकी पहिलेको भोल्युमलाई बिट गर्दैछ क्या अब बिस्तारै। त गुफल र पिएफएलमा त्यस्तो छैन, एटलिस्ट गुफलभन्दा पिएफएल अलि बेटर छ मलाई।
गुफल भन्दा पिएफएल चाहिँ बेटर।
हल्का बेटर छ तैपनि, तर यसले एक दिन अझ माथि टिक्नु पर्यो पोखरा।
आज कतिमा बन्द भयो पोखरा? 15मा?
पोखरा 650 माथि टिक्यो भने राम्रै हुनसक्छ।
650।
640-50को रेन्जभन्दा माथि बस्नु पर्यो। यो रेन्ज यसले के गर्यो,
जियुएफएल कहाँ बस्नु पर्यो? यो खेलाडी भएकोहरूकोमा के सेलिङ?
पोखराले के गर्यो भने डबल टप लगायो, त्यसपछि रिजेक्सन खायो के, त्यसपछि बढ्न खोज्दा नि रिजेक्सन खायो थर्ड टाइम।
हो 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 हो, डबल टप हो।
अब फोर्थ टाइम पनि रिजेक्सन खानु या त त्योभन्दा माथि जानु पर्यो यो रेन्जभन्दा।
50 भन्दा, 50 भन्दा।
600 680 70
650 भन्दा माथि माथि बस्न सक्नु पर्यो।
हो। त्यो त यस्तो हो क्या, यस्तो हो गोमा दिदी, 650 जानु भनेको चाहिँ कस्तो भन्दाखेरि बेच्नको लागि क्या, अरू अरू अड्केको मान्छेहरू बेच्नको लागि माथि गएको हो, फेरि फर्क्यो भने त बेचेर भ्यायो भनेर जस्तो बुझ्नु पर्छ।
आज
ए ठिक ठिक।
यस्तो चार्ट देखेपछि के हुन्छ कि तपाईँ जस्तै यहाँ फस्नुभयो मानौँ 700 750, अब यहाँबाट फर्केर गयो नि, यो 700मा मान्छे सेल गरेर निस्किन्छ क्या। यस्तो स्टकमा फस्यो क्या, यहाँ फसेका मान्छे दोबारा यहाँ निस्किन खोजेको
अस्ति म बिजी भएको बेलामा पुग्यो नि 708 पुग्यो त, खुरुङ रुङ रुङ गयो, आफूले किन्ने बेच्नै भ्याएन। त्यस पछाडि अलिअलि ढलाएर फेरि जान्छ माथितिर भन्ने भयो।
हो, त्यही त भयो हो। अब अरू अरूमा यस्तो छैन के, अरू अरूमा के छ तपाईँको हेर्नु, अरू अरू जस्तै प्याटर्न बन्दै फेरि नयाँ हाई बनाउँदै हिँडिरहेको छ अरू अरू फाइनेन्सहरू। यो दुईवटा फाइनेन्समा चाहिँ छैन क्या त्यस्तो।
धेरैले बेचे के।
पोजिटिभ सर, यस्तो पनि हो। अब जुन एनएफएस र जियो पुग्छ भनेर हामीले सुनिरहेका छौँ नि, यो नपत्याउँदा नपत्याउँदै सबै फाइनेन्स चाहिँ छुँदै हजार छुँदै तल झर्ने नै हो। त्यसको लागि चाहिँ तपाईँको तल तलको फाइनेन्स पनि त अलिअलि पैसा पनि त चाहियो नि, फेरि माथि इन्डेक्स तान्नलाई नि चाहियो, स्टक तान्नलाई पनि चाहियो।
यो फेरि तान्न त एक दिन कुन दिन मन लाग्छ तानिदिन्छन् फाइन नपाइकन।
होइन, यस्तो यस्तो सबैले पुग्दैन,
पैसा पनि पुग्नु पर्यो नि हुन पनि।
अनि तलको उठाउँदै तलको उठाउँदै फेरि त्यही पैसा बनाउँदै बेच्दै माथि लाँदै लाँदै एक दिन हामीले नपत्याउने तरिकाले सबै हजार चाहिँ पुग्ने नै देखियो क्या पोजिटिभ सर।
उम्,
यसमा के छ तपाईँको धारणा यो?
पुग्ने नै देखियो क्या, पहिला चाहिँ रमाइलो जस्तो लाग्थ्यो, अब चाहिँ पुग्ने नै देखियो।
हजार त पुग्ने नै देखियो होइन, तर हजार पुग्न पनि अलिक टाइम लाग्ने नै हो नि त, लाग्ने पनि होइन। अहिले त अवस्था छैन क्या हजार
टाइम त लागिहाल्छ नि, अब टाइम त अब एकैचोटि त के
सबै
भनेर अहिले अवस्था
टाइम त
1000 पुग्यो भने यसो हेर्नु, तपाईँको सजिलो छैन सबै 1000 पुग्न।
छैन अहिले
के हुन्छ हेर्नु, सबै 1000 पुग्यो भने तपाईँको इन्डेक्स कहाँ जान्छ हेर्नु है, मन्थलीमा गएर हेर्नु, इन्डेक्स पुरै अल टाइम हाई ब्रेक गर्छ क्या। अल टाइम हाईको पनि 20% माथि जान्छ।
यसको पुरै अल टाइम हाई कहाँ हो?
अल टाइम हाई ब्रेक गरेर इन्डेक्स 4000 पुग्छ फाइनेन्स इन्डेक्स। त्यो हुन अहिले अलिक गाह्रै छ।
अहिले अलिक गाह्रै छ।
तपाईँको जस्तै 600 700सम्म चाहिँ जान सक्छ, त्योभन्दा माथि जम्मै चाहिँ जान अलिक गाह्रै देख्छु मैले।
यो पिआरओएफएल चाहिँ कहाँसम्म?
प्रोफाइल त अहिले 550सम्म म्याक्सिमम् गयो भने अहिले चाहिँ सर्ट टर्ममा
आज त्यो कतिमा छ? 440 तिर पुग्न आँटिसक्यो।
500 550को एरिया हो यो।
यस्तो हो क्या गोमा दिदी, त्यतिखेर पोजिसन मात्रै एउटा मान्छे हो होइन क्लब हाउसमा।
हजुर।
त्यतिखेर जियुएफएल बढेको बेला तपाईँहरू जियुएफएलमा जानु साट्टा तपाईँहरू अरू फाइनेन्स किन्नुहोस् होइन, पोखरा बढ्दाखेरि के अरे अरू अरू किन्नुहोस् भन्ने मान्छे उहाँ नै हो कि, बुझ्नु न, पोजिसन बनाउनुहोस् भनेर भन्ने मान्छे।
अँ,
मान्छे जहाँ छ त्यहीँ जाने। अहिले लास्टमा अब के काम के लाग्यो?
तर किनेर मजाले त्यो सुशीला दिदीले भने जस्तो किनेर आफ्नो स्क्रिप्टलाई विश्वास गर्नु पर्ने रहेछ र बस्नु पर्ने रहेछ, यो चाहिँ हो रहेछ।
गोमा दिदी,
ए मन्त्री ब्रदर।
बेच्न हतार्यौँ हामी।
जस्तो हजुरले प्रोफाइलको गर्नुभयो अगाडि हेर्नु 130बाट 50 50 होइन, अनि 60 70 गयो।
हजुर।
अब जस्तो एक महिना, डेढ महिना, 2 महिना टाइम त लियो नि त आज 425 15 पुग्न। अब त्यही हो क्या, अहिले पोजिटिभ सरले भन्नुभएको जस्तो अब 525 पुग्न पनि टाइम 1-2 महिना लिन
हो।
एउटा रिजेक्सन भोलि खाने चान्स
सक्छ, तर पुग्ने चाहिँ 500 त्यो एउटा रेजिस्टेन्समा चाहिँ पुग्ने नै रहेछ क्या।
तर यो आज माथि अस्ति न गएर फर्केकोबाट चाहिँ माथि बस्न सफल भयो।
अहिले कस्तो छ कि
अस्ति न 30-35बाट फर्केको थियो होइन? आज कहाँ बन्द भयो?
अस्तिको लेभलको माथि भन्नाले त्यहीँ पुगेको छ अलमोस्ट, माथि चाहिँ बसेको छैन अझ पनि।
त्यो कटाएन आज? ए अझै छैन, म त आज बसेछ भनेर।
रिजेक्सन खाएको एरिया यही हो कि 440को एरिया हो। त्यो दिन यदि माथि टिक्यो भने 500 टार्गेट एटलिस्ट। त्यसपछि यो यसपछिको त फेरि माथिपट्टि यसको हर्डल छ क्या, जहाँ महाराजाले डम्प गरे एरियामा जाँदैछ क्या यो।
पैसा अलिक डाउन पर्दैन होला, पर्छ होला, के होला होइन। परेछ नि हाम्रो
मन्त्री ब्रदर,
अपरेटरजी।
आज कस्तो भएको छ कि यहाँको
मैले तपाईँलाई भनेको थिइनँ जियुएफएलमा किन जानु पर्यो, तलको फाइनेन्स उठाएर बस्नुहोस्, किन त्यता चाहिँ माथि माथि जानु पर्यो भन्ने कन्डिसन गरेको थिएँ त मैले।
होइन, तपाईँले भनेको स्क्रिप्ट त चलेन एसएफसी धेरै मजाले।
होइन, मसँग एसएफसी मात्रै छ त, मसँग तिनवटा फाइनेन्स छ त।
तपाईँले एसएससी
महाराजाको अरू स्क्रिप्टमै ध्यान होइन, महाराजाकै स्क्रिप्टलाई किन्ने
धेरै चलेको। आज जिएफएल होइन, हामीले चाहिँ जिएफएल हामीले कुरा गरेको थियौँ, तपाईँ र म कुरा गरेको थिएँ, त्यो भिडियो पनि छ युट्युबमा, अस्ति भेटाएको थिएँ।
त्यही त।
जिएफएलको पैसा अरू फाइनेन्स गएको छ, अब अरू अरू फाइनेन्स किन्नुपर्छ भन्ने चाहिँ कुरा गऱ्यो हामीले। त्यही त हो नि, अब मार्केटमा कहाँ कहाँ नयाँ नयाँ इनएक्सपिरियन्स नयाँ मान्छे भएपछि
धैर्यता हुँदैन नि त। के हुन्छ हेर्नु, गुफलै भोलाटाइल भइरहेको हुन्छ नि त, अनि मान्छेलाई अर्को त्यो साइडवेज भएमा ध्यानै हुँदैन क्या। अब जस्तै आइसिएफसीको चार्ट राम्रो छ भनिरहेको थियो नि हिजो अस्ति, डेली भन्दै थियो हामी होइन, खालि 550देखि 60को एरियामा मजाले सस्टेन हुनु पऱ्यो, ब्रेक गरिदियो भने त गजब भइहाल्यो। यो त आइसिएफसी सबैभन्दा राम्रो थियो क्या। अब आज सुरुमा यसैमा चाम आयो। अब सिएफसिएल अर्को हेर्नुहोस्, चार्ट खोलेर हेर्नु नि त्यहाँ देखिहाल्छ क्या चार्ट सबै जसको जसको राम्रो थियो राम्रो राम्रो देखाइहाल्छ क्या। आइसिएफसीमा डिप आउँदाखेरि किन डेली बाइङ आउँदै थियो क्या, जस्तै 530 40 जति झऱ्यो भने मान्छे किन्ने मान्छे आइरहेको थियो क्या, तल झर्ने बित्तिकै बायर एक्टिभ भइरहेको थियो आइसिएफसीमा। अनि माथि माथि टिकिरहेको थियो, रेसिस्टेन्टको लेभलमा फाइट चलिरहेको थियो नि त 550देखि 560को एरियामा, ठ्याक्क ब्रेक हान्यो, सर्किटै हानिदियो आज चाहिँ।
आज मान्छे इन्ट्री यसरी गर्नुपर्ने काम चाहिँ के हो भने कि यो कुरामा गफ गरौँ, हामीले बुझ्नुपर्ने यस्तो कुराहरू हो कि खासै।
ए त्यो फाइनेन्स इन्डेक्स खोलेर हेर न, फाइनेन्स इन्डेक्स राम्रो छ क्या त्यस्तो। अब यहाँबाट हेर्नु, यहाँ रिभर्सल त्यही त हो, अब जता भोलाटिलिटी छ उता अरू अरू स्क्रिप्टमा घुसे मान्छे बचेको चाहिँ के महाराजाले खेल्नुभन्दा पहिले महाराजाको स्क्रिप्ट अरूले उडाइदिए के, महाराजाले खेल्नै दिएनन् बा बचेको स्क्रिप्टमा। अब बुझ्नु के भयो, जस्तै जिएफसिएल महाराजाले आफै खेले, पिएफएल खेले, जेएफएल खेले, अब बचेका तिनवटा चाहिँ आज अरूले नै उडाइदिए क्या।
खेलाउनु पर्थ्यो होइन, खेलाउन पाएन नेपाली एकैछिन।
सबै खेलाउँथे होला एक्लै, अब भएन। अब आज बुढालाई यो बढेको भित्रबाट चाहिँ जलन भयो होला हेर्नुहोस्, तर जे होस् अब बढेर दुनियाँलाई भन्न चाहिँ पायो नि त। तर उनको इच्छा त जम्मै मै खेलाउँ भन्ने होला नि त, एक एक गरेर। अब एक तरिकाले राम्रो पनि हो, क्राउड पार्टिसिपेसन हेभी आयो। अब कुनै स्क्रिप्टबाट निस्किने इच्छा भयो भने निस्किन पनि सजिलो हुन्छ भोलिको दिनमा।
डिस्ट्रिब्युसन त लामो पेयर हुन्छ त पैसा। अब त हामीले हाइड्रोहरूमा पनि देखियो, अरू पनि देखियो, लामो।
हाइड्रो हेर्नु न कति बिस्तारै चलिरहेछ हाइड्रोमा। हाइड्रो माइक्रोको डिस्ट्रिब्युसन मान्छे बिर्सिसक्यो होइन, अहिले तातेका सब फाइनेन्समा छन्, अस्तिसम्म सब माइक्रोमा तातिरहेको थियो।
त्यही भएर आत्तिनु हुँदैन क्या डिस्ट्रिब्युसन गर्न।
नै हुँदैन, स्लो हुन्छ, आनन्दले बेच्न पाइन्छ।
झर्दैन एकचोटि राम्रो यस्तो एकैचोटि झर्दैन नि त।
त्यो एकछिन तर्छ होला कहिले काहीँ भोलाटाइलिटी भएर, तर त्यसरी हुँदै हुँदैन कि।
अब केही ब्याड न्युजै आइदियो पर्टिकुलर एउटा स्क्रिप्टमा भने चाहिँ दुई चार दिन, जस्तै माइक्रोमा भयो नि मर्जरको न्युज आयो।
मान्डु कहाँ हो? मान्डु कहाँ मर्जर कहाँ हुनु खोजेको र म हो र कुन खोलासँग हो? ए, हुँ? त्यो हो कसको खाना अर्को? दिदी, त्यो बेलुका त्यो के अरे, त्यो सुकेको लुगा प्लास्टिकमा हाल्नु न, प्लास्टिकमा हाल्नु त्यो भिजेको लुगा। दिदी, दिदी।
मेरोमा आवाज नआएको हो कि कोही नबोलेको हो?
म खाना खाइरहेको छु, म खाना खाइरहेको छु, म बोल्ने बेला।
ए ल ल ल ल, म होइन, मेरोमा आएन कि जस्तो लाग्यो।
हेलो हेलो दाइ दिदी नमस्ते।
नमस्ते नमस्ते।
यो मञ्जुश्री फाइनेन्स आज सबभन्दा बेसी कारोबार भएको रहेछ। मञ्जुश्री फाइनेन्सले गर्न लाग्यो के हो?
यसलाई नि बढ्न मन लाग्यो होला नि भाइ। स्ट्रङ छ, राम्रो छ। अरू सबै बढेको बेलामा ऊ पनि।
दिबिन दाइले मैले किने होइन भन्नुहुन्छ, अस्ति नै नेपाल फाइनेन्स नै मैले किने होइन भन्दा भन्दै नेपाल फाइनेन्स कहाँ पुग्यो। मञ्जुश्री पनि आज मैले सोधेको, मैले किनेको होइन होइन।
कसले होइन भनेको थियो? कसले?
दिपेन्द्र दाइले आज मैले सोधेको के दिउँसो, दाइ तपाईँले यो आज त सबभन्दा बेसी कितानी कारोबार यसको भएको रहेछ, यो तपाईँले किने हो त भन्दाखेरि होइन, म मञ्जुश्री मैले होइन आफै उडेको हो
अँ।
होइन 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 होइन, किनेको होइन,
भन्नुभयो।
होइन होइन, महाराजाले होइन
किनेकै होइन त। अनि
होइन होइन, महाराजा ढाँट्दैनन्।
कहाँ नेपाल फाइनेन्स नि होइन होइन भन्दा भन्दै माथि गयो।
पहिला अनि होइन होइन भनेर तल तल गएर फेरि पछि गएर।
एनएफएस भनेको थियो, एनएफएस पनि भन्थ्यो, सिएफसिएल पनि भन्थ्यो, ऊ पनि भन्थ्यो, सबै भन्थ्यो, कहिले भएन एमफिल।
होइन, एक्चुली एनएफएस मलाई यो 500मा टोपी लगाइदियो भनेर दुई दिन भन्दा भन्दै दुई त्यसपछि उडेको हो त्यो पनि।
बोलौँ बोलौँ।
Hello hello. नमस्कार गोमा दिदी।
नमस्कार नमस्कार, म चाहिँ एकछिन बिजी छु यहाँ, त्यही भएर म्युट बसेको छु है।
ए हस् हस् हुन्छ।
होल्डरको चाहिँ ऊ छन्, पोलिसी छन्, त्यसमा त्यत्र इन्सुरेन्स एजेन्टहरू छन्, त्यत्रो कम्पनी चलाइरहेको छ, साँचो लाउनु जाने त्यहाँ is it a good sign? साँचो लाउनु जाने त होइन नि त। बिमा प्राधिकरण भएर बिमा प्राधिकरणले त लागेको साँचो खोल्न जाने हो। त्यो कम्पनीमा लागेको कसैले साँचो लगायो भने खोल्न जाने हो, साँचो लाउन जाने त होइन बिमा प्राधिकरण कुनै पनि इन्सुरेन्स कम्पनीमा। कुरो त्यो हो कि कसैले लगाइदियो त्यो बिमा, कोही पोलिसी होल्डरहरूले मैले चाहिँ मेरो भुक्तानी पाइनँ, मेरो बिमा भुक्तानी पाइनँ भनेर त्यो एउटा ग्रुपले गएर साँचो लगाइदियो भने बिमा प्राधिकरण गएर खोल्नु पर्यो त्यो साँचो, कि यसको देऊ, यसको देऊ, यसको देऊ, ल यसरी देऊ भनेर बिमा प्राधिकरणले साँचो लाउन जाँदैन। हेर्नुहोस् कुरा त्यस्तै राष्ट्र ब्याङ्क पनि साँचो लाउन आउँदैन कुनै ब्याङ्क पनि। राष्ट्र ब्याङ्कले भन्छ के भने हाम्रो बिहा कमर्सियल ब्याङ्कले यसरी गर तिमीले भनेर एउटा थ्योरिटिकल पर्सपेक्टिभ दिन्छ। तैँले कुमारी ब्याङ्क र फलानु मिल फलानु मिल त भन्दैन, तर these are the options भनेर चाहिँ भनिदिन्छ। These are the options, you can choose either भनेर भन्छ राष्ट्र ब्याङ्कले भन्छ। राष्ट्र ब्याङ्कको गभर्नरहरू त्यति सक्षम हुन्छन्, हेर्नुहोस् हुन्छन्, त्यति त्यहाँका डाइरेक्टरहरू नि तपाईँ हामीभन्दा धेरै सक्षम हुन्छन्, धेरै सक्षम हुन्छन्। कुरो चाहिँ त्यहाँ रह्यो।
उनीहरू हात्ती हुन् तर हामी चाहिँ भुसुना परियो सर।
भुसुने नि होइन, हामी त अमिबा हो, अमिबा हो,
भनेपछि माइक्रोस्कोपै लाएर हेर्न पर्ने भयो।
अमिबा। डाइरेक्ट त्यही हो नि कुरो, अमिबा हो क्या हामी त। त्यो तपाईँ त भुसुना भन्नुभयो, अलि ठुलै सोच्नु भएछ आफूलाई, म त अमिबा हो, अमिबा भन्ने थाहा छ होइन?
ए सर, अमिबा सबैले पढेका छन् हो।
के अमिबा साइन्स
तपाईँको साइन्स बच्चैदेखि अब तपाईँको साइन्स नाइनसम्म तपाईँको मजाले।
होइन होइन होइन, प्रकाश सर चाहिँ, प्रकाश सर कसले भने प्रकाश सरलाई अमिबा, अमिबा होइन पन्तबा हो।
कुरो क्या मनोजी, कुरो क्या मनोजी, अमिबा त हामीले पनि पढाएको छ। अमिबा भने म फेरि बढी बढी यो बढी बढी राजनी बढी क्या बढी राजनी कुरो बढी।
अमिबा भनेको अमिबा अमिबा भनेको यहाँ धेरै साथीहरूलाई थाहा छैन है सर, प्रकाश सर खुलाइदिनु पर्यो।
अनि म त बा भन्दा अलिक कसरी।
AMOEBA त्यो टाइप गर्ने, गुगलमा खोज्ने, AMOEBA type गर्ने, गुगलमा खोज्ने।
थाहा छ, त्यो चाहिँ थाहा छ, अमिबा त सबैलाई थाहा छ नि।
यो त भाइरस कि के होइन र प्रकाश दाई?
ब्याक्टेरिया हो, ब्याक्टेरिया पेट दुखाउने।
अब डाइरेक्ट अब म अमिबा विशेषज्ञ हो, म अमिबा विशेषज्ञ हो यो कुरो
अरे यार, आउँ पार्नेवाला ब्याक्टेरिया हो कि।
हो, त्यही त, ब्याक्टेरिया कि भाइरस हो।
मलाई अमिबा विशेषज्ञ त्यो होइन, त्यो होइन, त्यो कुरो त्यो म अमिबा विशेषज्ञ हो।
साइन्समा पढे जस्तो लाग्छ।
अमिबा भनेको चाहिँ आँखाले देख्न नसकिने जीव हो प्रकाश दाई।
होइन, त्यो होइन, त्यो मैले स्पेलिङ नि भन्ने हेर्नुहोस्, AMOEBA भन्ने गुगलमा टाइप गर्नुहोस्।
प्रकाश दाई दिव्य छरिदिनु न त यत्रो यत्रो दर्शकमा आज
अनि
What is amoeba?
महानुभावहरूलाई।
Amoeba is a unicellular organism that has the ability to change its shape. Yeah, they are usually found in water bodies such as ponds, lake, and slow-moving rivers. Sometimes the unicellular organisms can also make their way inside the human body and causes various illness.
ए नेपालीमा भनौँ न हौ।
ल, यही हो।
नेपालीमा भनौँ।
होइन, कुरो चाहिँ के भने मैले भन्न खोजेको हाम्रो जीवविज्ञानको सुरु, मैले टेक होम मेसेज, जीवविज्ञानको सुरु भएको जस्तो अमिबाको अहिले हाम्रो कसले डिस्क्राइब गर्नु भने अमिबा भनेको त्यो हाम्रो जीव भन्ने थिएन के, केही पनि थिएन। हाम्रो जीवविज्ञानको सुरु भएको पहिलोचोटि अमिबाबाट हो भएको हो। तपाईँ हामी आज हामी अमिबाका सन्तति हौँ भन्न खोजेको हो मैले कुरो डाइरेक्ट।
युनिसेलुलर भनेपछि एउटा सेलबाट।
यो डार्विनको थ्योरीले त्यो भन्छ, हेर्नुहोस्, डार्विनको थ्योरीले त्यो भन्दै जान्छ, हेर्नुहोस् है। हुन त म फेरि बायोलोजिस्ट होइन है, होइन।
स्कुलमा पैसा तिरेर सिकेको शिक्षा भन्दा यहाँ फ्रीमा प्रकाश दाले दिव्य ज्ञान दिइरहनु भएको छ है साथीहरू।
होइन, म अनि त्यो चाहिँ हामी अमिबा हो, हाम्रो पुर्खा अमिबा हो भन्ने चाहिँ साइन्सको किताबमा लेखेका छन्, यो ब्ल्याक एन्ड व्हाइटमा लेखेका छन्। जसरी चाहिँ हाम्रो रामायणमा चाहिँ राम र सीता श्रीमान र श्रीमती हो भनेर हाम्रो शास्त्रमा लेखेका छन्, त्यस्तै हाम्रो पुर्खा अमिबा हो, मनुष्यको पुर्खा अमिबा हो भनेर साइन्सको किताबमा लेखिएका छन्। हेर्नुहोस्, तर एउटा कुरा के लेखेको छैन भने द्रौपदीको साडी त्यति लामो कसरी हुन सक्यो जुन कृष्णले चाहिँ फरर फरर पार्न सक्यो। त्यो कस्तो कम्पनी थियो त्यो साडी बनाउने बनेको, त्यो जति गए पनि उनले दुशासनले ताने पनि तानेको ताने तानेको ताने तानेको ताने तानेको ताने। कस्तो कम्पनी थियो त्यहाँ, कति इम्प्लोइ थिए त्यो कम्पनीमा, त्यो साडी बनाउने कम्पनी।
त्यो रिलायन्स स्पिनिङ मिलबाट बनेको साडी भन्ने बुझ्नमा आएको।
हो, कुरो त्यहाँनिर गौरवजी, ए गौरवजी, आफ्नो छेउको घर छेउको कम्पनी भन्ने त के हो गौरवजी कुरो, के हो गौरवजी कुरो?
अब अब खोइ अब प्रकाश दाइ।
विज्ञापन गरौँ भने कसैको हातमा किता छैन अझै यो चाहिँ।
निकै टिप्पणी आएको छ। अब आउला नि त समयले बताउँला नि।
यसको जम्मा 10% मात्रै निष्कासन गर्ने हो।
आज 27 गतेबाट फोरेन इम्प्लोयरको लागि चाहिँ खुला छ होइन। त्यो म एकचोटि यहाँ सेयर गरिदिन्छु है, त्यो एक्स मतलब त्यसको घोषणापत्र कि के भन्छ त्यसलाई।
तपाईँहरूले चाहिँ अझै मेरो क्वेसनको एन्सर दिनुभएको छैन है। हेर्नुहोस्, तपाईँ रियासतजीले दिनुहुन्छ कि
प्रकाशजी क्वेसन राख्नुहोस् न हो, म दिन्छु एन्सर।
कसले भन्नु ल म राख्छु, कसले भन्नु भन्नु त, सुन्नुहोस् कुरो के थियो भने कसले भन्नुभयो भन्नु त, म क्वेसन भनिहाल्छु।
ल फेरि भन्नु।
ल यासी ल यासी यासी डाइरेक्ट कुरो।
ल डाइरेक्ट फिनिस गरिदिनु।
Finance boom boom commercial bank when, finance boom boom commercial bank when, direct अरू background तफसिल कुरा चाहिएन, डाइरेक्ट यसमा आउनु।
Commercial commercial bank after commercial bank after Dashain Tihar finish.
ल कुरो सुन्नुहोस् है, किन दसैँ तिहारमा त्यो बेलामा डिभिडेन्ड डिक्लेयर गर्छ, डिभिडेन्ड डिक्लेयर गर्छ भनेर भने होला होइन तपाईँ?
अब दसैँ तिहार पछि चल्छ हौ कमर्सियल ब्याङ्क। ओ, अनि हामीले त स्ट्यान्डर्ड चार्टरमा त फालेको छुइनँ है सर, तपाईँले फाल्नुभयो?
कुरो बुझ्नु। हस् स्टप, यस्ता बढी कुराहरू गर्ने होइन मसँग। मैले देखिराखेको छु, मैले देखिराखेको छु त्यहाँ कोपिला गुलाबको कोपिला लाग्यो त्यो फक्रिन्छ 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 भन्ने देखिराखेको छु।
अनि आज तपाईँ हुनुहुन्थ्यो नि महाराजाको रुममा होइन?
जहिले पनि बिहान गएर त्यो कोपिलामा यसो हातले गरेपछि अब मैतिर फक्रिन्छ त्यो भन्ने मलाई थाहा छ। त्यो
अनि आज महाराजाको रुममा के भएको थियो भने त्यहाँ प्रकाश सरले चाहिँ आजभन्दा कति दिन अगाडि जेएफएल चाहिँ 1500 पुग्छ भनेर भनेको छ। हामी त 1500 पुऱ्याउनु पर्खिने भन्थ्यो, के हो कुरो ठिकै हो?
मैले भनेको छैन, फेके कुन फेकेले भन्यो होला, मैले भनेको छैन।
त्यसो भए अर्को फेके प्रकाश आएको थियो क्या?
अर्को फेकेले भने होला, मैले भनेको छैन त्यो।
विज्ञापन गर्नलाई आफ्नो चिज विज्ञापन गर्नलाई नाम ल्याएको।
अनि त्यो अर्को फेके प्रकाश डुप्लिकेट बनाउँछ नि, तर तपाईँ चाहिँ ओरिजिनलै हो भन्छ नि त हौ।
म ओरिजिनल हो त, मैले भनिरहेको छु त। म ओरिजिनल, मेरो उहाँ प्रहरीको विधि विज्ञान प्रयोगशाला लगेर मेरो साउन्ड भोइस टेस्ट गराउनुहोस्, म ओरिजिनल हो। प्रहरीको विधि विज्ञान प्रयोगशाला छ हेर्नुहोस् है, त्यहाँनिर हुन्छ भोइस टेस्टहरू, तपाईँले बोलेका कुराको भोइस तपाईँ फेके हो कि ओरिजिनल हो त्यहाँ लगेर चेक गराउनुहोस् न, लगेर टेस्ट गरिदिनुहोस्। प्रकाश पन्त फेके हो जस्तो लाग्यो मलाई। नेपाल प्रहरी मा आइजी आई के भन्छ त्यसलाई, मा के आइजिपी त्यो ल मैले यसको अहिले छानबिन गरिपाउँ भनेर यो रेकर्ड लैजानुहोस्। उनले छानबिन उनले के गर्ने होइन, ल्याबमा पठाइदिने हो, उनको त्यहाँ छ सबै चिज छ, पठाउनुहोस्। मैले रोकेको छु तपाईँलाई। नेपाल प्रहरी कम्ती भन्ने सोचे तपाईँहरूले? तपाईँले बोले हो कि तपाईँको श्रीमतीले बोले हो कि तपाईँको छोरीले बोले हो कि तपाईँको आमाले बोले हो कि उद्देश्य समेत पत्ता लगाउन सक्छु तपाईँले बोलेको कुरा। त्यो चाहिँ बिहेभियरल कम्पोनेन्ट हो, त्यसमा चाहिँ अलिक कमजोर छ, अलिक कमजोर छ त्यहाँ चाहिँ अलि डन्डा त्यो चाहिँ मैले गर्न सक्छु।
तपाईँले आफूले बोल्नु भएको छ कि तपाईँको अन्तरात्माले बोलेको छ कि तपाईँको आन्तर्यले बोलेको छ कि तपाईँको उसले बोले भने चाहिँ मैले चाहिँ एनालाइज गर्न सक्छु। कुरो त्यहाँनिर छ, कुरो त्यहाँनिर छ, हेर्नुहोस् है। अब तर मेरो क्वेसनको एन्सर आएन यासी, मेरो क्वेसनको एन्सर ए तपाईँले त भन्नुभयो त है। अरू धर्का शास्त्री आउनु भएको छ। ए धर्का शास्त्री सन्तोषजी, के हो कुरो? Will I remain unanswered tonight? What is this?
दाइ, म त सुन्छु है एकछिन।
पाइँदैन, नो। कुरो डाइरेक्ट भन्नु पर्यो, क्वेसन नै क्लियर छ। Finance boom boom, commercial bank when, direct कुरो यो। अरू भन्नुहोस् तपाईँ।
प्रकाश दाइ, ब्याङ्क पनि बुम बुम छ है दाइ।
सुरु भएको छैन नि।
हाम्रो भएको छैन, हाम्रो भएको छैन, हाम्रो स्ट्यान्डर्ड
कमर्सियल ब्याङ्क पनि बुम बुम, डेभलपमेन्ट ब्याङ्क पनि बुम बुम।
सुरु भएको छ नि।
चार्टर एबिएल भएको छैन, हाम्रो स्ट्यान्डर्ड चार्टर एबिएल भएको छैन, हाम्रो भएको छैन।
तपाईँको मात्रै नचले, हाम्रो चाहिँ चलेको छैन है दाइ, हाम्रो स्टक चलेको छैन।
सुरु छ, अब सबैले सुरु गर्छन् नि।
अब तपाईँको स्टक चल्दैनन्, हाम्रो स्टक चल्छ।
तपाईँको स्टकले डिभिडेन्ड दिँदैन, हाम्रोले दिन्छ नि त। कुरो भदौतिर नि कुरा गरौँला नि त।
दाइ, तपाईँकोले दिए पनि घटेर त्यहीँ तलै तलै आउँछ होइन, मेरोले नदिए पनि क्यापिटल गेन दिइरहन्छ दाइ मेरोले।
तपाईँकोले दिँदैन, भदौतिर नि कुरा गरौँला नि त सन्तोषजी, भदौतिर नि कुरा गरौँ। जब स्ट्यान्डर्ड चार्टर एभरेस्टहरूले 20-20 पर्सेन्ट डिभिडेन्ड अनि हेरौँला नि त हामी नि।
त्यो बेलासम्म दाइ,
त्यो बेला के म मर्छु भन्ने सोचे तपाईँ?
त्यो बेलासम्म बेचेर म अन्त कहाँ पुगिसक्छु दाइ?
हजुर।
त्यो बेलासम्म बेचेर म तपाईँकोमा पनि जान सक्छु नि त फेरि।
ल हेर त, के तपाईँ नि खेलाडी हुनुहुँदो रहेछ त, के हो सन्तोषजी कुरो के हो? खेलाडी हुनुहुँदो रहेछ त मान्छे त।
दाइ, म चाहिँ त्यो 100-200 किता किन्ने मान्छे, म त जहाँ पनि जान सक्छु दाइ। तपाईँको जस्तो ठुलो ठुलो भारी भए पो बोक्न दुःख हो त।
सय दुई सय किताले कहाँ पुगिन्छ र हो भने, कहाँ पुगिन्छ र हो 100-200 किताले?
हाम्रो त अब भएकै सम्पत्ति नै त्यति हो दाइ मेरो।
अनि कहाँ पुगिन्छ त हो 100-200 किताले? यहाँबाट म गटागरबाट त्यो जडीबुटी पुग्दैमा सकेला नि त 100 किता त। अझ ल त्यो अझ 3 गुणे त्यो केएफसी पुग्दैमा सकेला नि त। कुरो के हो? अता ससुराली यता पेप्सी त्यही पुग्दा सकेला त 100-200 किता, के हो कुरो? यो सन्तोषजी, यो त अलि यो भोइस टेस्ट यो चाहिँ उ गर्नुपर्ने भयो त।
प्रकाश सर, युनिलिभरको 100-200 किता होला नि त।
ए कुरो त यहाँ रहेछ नि त, कुरो त्यहाँ रहेछ। मैले यत्तिकै धर्का हाम्रो सन्तोषजीलाई भन्छु, मान्छे चाहिँ हो सन्तोषजी, तर 100 किता भन्नुहुन्छ के हो? What is this? अङ्ग्रेजीमा कुरा गर्नु पर्यो सन्तोषजी, धर्का शास्त्री भन्नुहोस् त।
नगर्नु नगर्नु दाइ, नगर्नु। मलाई चाहिँ नेपाली नै मनपर्छ।
अङ्ग्रेजीमा आज मैले अङ्ग्रेजी हान्ने मान्छे पाएको छैन कसैलाई, कसलाई हान्ने हो आज अङ्ग्रेजी अलिअलि? त्यही उसलाई बोलाउनु न, त्यही ह्यारीलाई बोलाउनु न अङ्ग्रेजी, त्यसलाई एक दुईवटा हानौँ। अरू अङ्ग्रेजी हान्न लायक मान्छे यहाँ कसैले अङ्ग्रेजीमा त्यही ह्यारीसँग मजा आउँछ अङ्ग्रेजीमा अरूसँग भन्दा। अनि ए हाम्रो ऊ छ त, जोस बदर छ त, जोस बदरलाई अब एकछिन त्यसरस जोस बदरलाई म सिकाउँछु त्यसरस कि चाहिँ तपाईँहरू। अब मैले टपिक फेरि यस्तो ऊ टपिक राख्दा छु जुनमा तपाईँ सबैजनाले ओपिनियन दिन सक्नुहुन्छ। मसँग फाइनेन्स पनि छ, मसँग ब्याङ्क पनि छ। मेरो फाइनेन्स आज जिन्दगीमा धेरै पछि दिनपछि सर्किट लगाएको, आज एक दिन, भोलि के हुन्छ थाहा छैन। भोलिको जीवन तपाईँको पनि थाहा छैन, तपाईँ फिनिस नै हुन सक्नुहुन्छ, म पनि फिनिस हुन सक्छु। तर आज एक दिन चाहिँ मेरो सर्किट लागेकै हो, एउटामा एउटा मात्रै छ, थोरै किता बोनस पोहोरको आएको बाँकी। माउ त फिनिस गरिसके, पहिले 1000तिरै फिनिस गरिसके हो, पछि आएको यो कुरो त्यहाँनिर रह्यो। तर bank boom boom when, financial boom boom today, commercial bank when भन्ने क्वेसनको एन्सर चाहियो मलाई। त्यो क्वेसनको एन्सर चाहियो। त्यो क्वेसन एन्सर नपाइन्जेलसम्म खाना खान्न आज। भन्नुहोस् ल प्रेमजी, ल ए प्रेमजी मिल्दैन भन्नुभएको छ।
मन्जुलजी, राजनजी, राजनजी हाई राजनजी। के हो कुरो?
हजुर सर, हजुर।
ल भन्नुहोस्, कुरो के हो? अब तपाईँले भन्नु परेन यो कुरो।
के सर? के चाहिँ?
कमर्सियल ब्याङ्क when भन्ने फाइनेन्स बुम बुम कमर्सियल ब्याङ्क when.
ए, सुरु भइसक्यो, सुरु भइसकेको छ त नि सर। सुरु भइसकेको छ।
हजुर।
हिजो पनि अब बढेकै थियो, आज पनि थोरै थोरै बढ्दै थियो होइन।
अबै अबै।
अब बिस्तारै बढिरहेछ, बढ्दैछ भने किन हतार? सुरु भएकै छ। अब अरू चिजहरू धेरै, अरू चिजहरू धेरै माथि पुगिसकेका छन्।
अनि हाम्रो हाम्रो
अब प्रफिट बुक गरेर आउने पनि होलान्।